रास्वपासँग विधि छ, विधिभन्दा बाहिर कुनै हालतमा रास्वपा जाँदैन। परिवारवादमा रास्वपा स्पष्ट छ, विधानले नै दिँदैन। कथम कदाचित यी सबै विधिहरू नाघेर कोही चाहिँ जानु नै भएछ भने पनि राइट टु रिकलको व्यवस्था रास्वपाको विधानले गरेको छ। यो अभ्यास हामीले अघिल्लो प्रतिनिधि सभामा गरेकै हौँ। त्यसले गर्दाखेरि हामी सचेत छौँ, तर यो समयले गर्दाखेरि हामीले यो अझै दुई दिन अरू पनि केही विवादहरू छन् कि अझै केही पनि आउँछन् कि भनेर हामी वेट गरिरहेका छौँ। यो दुई दिनमा हामी देखिएका जति पनि जायज गुनासोहरू छन् सबै सम्बोधन गर्छौँ। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैन, पार्टीले एउटा कोही मान्छे छैन, किनभने विधानले नै यसलाई स्पष्ट पारेको हुनाले साथीहरूलाई म निर्धक्क हुन्छु। तर यो लोकतन्त्रको एउटा सुन्दरता यो हो कि गुनासोहरू आउन थालेको छ, आएपछि त्यसलाई अझ सहजीकरण, त्यसलाई समाधान गर्न सहजीकरण हुने जुन एउटा लोकतान्त्रिक अभ्यास अहिले हामीबाट सुरु भएको छ, यो खबरदारी हाम्रो लागि सुवर्ण अवसर हो। म खबरदारीका लागि धन्यवाद दिन चाहन्छु। तर कुनै त्यस्तो समस्या आउनेवाला छैन, हामी दुई दिन अझै कुरिरहेका छौँ।